भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको यातायात व्यवस्था विभागले बनाएको कार्यविधि व्यवहारिक नभएको यातायात व्यवसायीहरूले बताएका छन्। यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले विभागले तयार पारेको कार्यविधि अनुसार गाडी चलाउन सक्ने अवस्था नरहेको बताएका हुन्। विभागले गत जेठ 25 गते यातायात व्यवसायीलाई छलफलका लागि कार्यविधि दिएको थियो। त्यो कार्यविधि अनुसार गाडी बाहिर निस्कन सक्दैन, सिटौलाले भने। कस्तो खालका गाडी चल्न दिने, कहाँ चलाउने स्पष्ट छैन। यातायात व्यवसायीसँग मसिनो गरी छलफल नगरी कार्यविधि पास नगर्न उनले सरकारसँग आग्रह गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङ र सचिव देवेन्द्र कार्कीसँग छलफल भएको छ, उनले भने। गाडी एक दिन निकालेर अर्को दिन थन्काउने गरी सार्वजनिक यातायात खोल्न नहुने भनेका छौँ, उनले भनेका छन्। कार्यविधि अनुसार यात्रुबीच दूरी कायम गरी तथा भाडा असुलीमा सकभर नगद कारोबार नहुने गरी सार्वजनिक यातायात सञ्चालन गर्नुपर्नेछ। निर्देशिकामा भाडा असुलीका लागि विभिन्न विकल्पहरू अघि सारिएको छ। व्यवसायीले भाडाका लागि विद्युतीय भुक्तानीको व्यवस्था गर्नुपर्नेछ, नभए भाडा सङ्कलन बाकस राख्नुपर्छ, तर यात्रुसँग भौतिक सम्पर्क गर्न नपाइने कार्यविधिमा उल्लेख गरिएको छ। सिटौलाले गाडीमा सामाजिक दूरी कायम गर्दै पुराना भाडादरमा गाडी गुडाउन नसकिने बताए। सार्वजनिक यातायातमा करिब 10 अर्बको लगानी छ, सिटौलाले भने। लगानीको करिब 70% बैंकको लगानी छ। घाटा खाएर गाडी कुदाउन त सकिँदैन। उनका अनुसार 3 महिनादेखि गाडी थन्किएर बस्दा खिया लागेको छ। सरकारले थोत्रा भएर बसेका गाडीलाई बाहिर निकाल्ने वातावरण बनाउनुपर्छ, उनले भने। व्यवसायलाई अलपत्र पारेर सरकार अब पनि चुप लागेर बस्न हुँदैन। सरकारले बनाएको कार्यविधि खर्चिलो भएको तर त्यो खर्च कहाँबाट उठाउने स्पष्ट नभएको उनले बताएका छन्। सवारी साधनमा सबै यात्रुलाई सेनिटाइजर उपलब्ध गराउने तथा प्रत्येक खेपमा पछि गाडी सेनिटाइजर गर्नुपर्ने प्रस्ताव कार्यविधिमा छ। यस्तै सवारी साधनभित्र हावाको बहावका लागि पंखा जडानदेखि डस्टबिन राख्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले हाल बनाएको निर्देशिका अनुसार व्यवसायीले आधा मात्रै यात्रु बोक्न पाउने व्यवस्था छ, तर यातायात व्यवसायीले सञ्चालन खर्च नहुने अवस्थामा गाडी बाहिर ननिकाल्ने बताएका छन्। गत चैत्र 11 देखि जारी लकडाउनका कारण सार्वजनिक यातायात ठप्प छ। सार्वजनिक यातायातमा करिब 10 लाख मानिस प्रत्यक्ष रूपमा संलग्न रहेको यातायात व्यवसायी महासंघले जनाएको छ। संसदको विकास तथा प्रवृत्ति समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सार्वजनिक यातायात सञ्चालन गर्ने वातावरण बनाउन निर्देशन दिएको छ। यात्रुको सुरक्षा र सहजतालाई ध्यानमा राखी सार्वजनिक यातायात सञ्चालन गर्न भनिएको हो। यातायात व्यवसायीले माग गरिरहेका गाडीको किस्ता भुक्तानी, कर लगायतको विषयमा मन्त्रालयलाई सहजीकरण गर्न आग्रह गरेका छन्। व्यवसायीहरूले अधिकतर गाडी बैंकको किस्तामा लिएकाले अहिले त्यो तिर्न नसक्ने बताइरहेका छन्। बैंकले किस्ता तिर्न ताकेता गरिरहँदा व्यवसायीले सरकारसँग राहतको आशा गरेका छन्। गाडी 3 महिनादेखि थन्किएर बसेका छन्। बाहिर निकाल्दा तिनको मर्मत नगरी सञ्चालन गर्न सकिँदैन। अहिले व्यवसायीसँग मर्मत गर्ने पैसा समेत छैन, किस्ता कहाँबाट तिर्नु, सिटौलाले भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले नेपाल र भारतबीच सदियौंदेखि रहँदै आएको खुला सीमा बन्द गर्न प्रवेशाज्ञा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। उनले त्यस्तो प्रवेशाज्ञा भनी निशुल्क उपलब्ध गराउनु पर्ने धारणा राखेका छन्। सिमानामा दुवै राष्ट्रको हितका निम्ति 10 गजाको दुवैतर्फ 5 मिटर अग्ला पर्खा लगाउनुपर्छ। नेता वामदेव गौतमको सचिवालयद्वारा गौतमको धारणा भनी आइतबार जारी गरिएको वक्तव्यमा भनिएको छ। गौतमले नेपालले दुवै छिमेकी राष्ट्रसँग रहेका कुनै पनि समस्या समाधान गर्न युद्ध गर्ने त कुरै छाडौँ, कल्पना पनि गर्न सकिन्न भन्दै त्यस्ता सबै समस्या शान्ति वार्ताबाट नै समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। पार्टीको निर्णय र सर्वदलीय सहमतिमा भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत समेटिएको नेपालको नक्सा जारी गरी संघीय संसदमा दुवै सदनबाट सर्वसहमतिमा पारित गरेर सार्वजनिक गरेकोमा नेपाल सरकार, सबै राजनीतिक पार्टी, दुवै सदन र सम्पूर्ण नेपाली जनतामा हार्दिक धन्यवाद, बधाई र आभार व्यक्त गर्दछु। वक्तव्यमा भनिएको छ। सिङ्गो राष्ट्रलाई एकताबद्ध गरी अतिक्रमित भूमि सहितको नेपालको नयाँ नक्सा जारी गरेर यो सङ्घर्षमा 99% विजय हासिल भएको छ। भारतीय सेना नेपाली भूमिबाट हट्तासाथ हामीले 100% विजय हासिल गर्नेछौँ, उनको वक्तव्यमा उल्लेख छ। यसै सन्दर्भमा गरिएको महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धि राष्ट्रघाती छ भनेर संयोजकको व्हिप उल्लङ्घन गरेको आरोपमा म सहितका 16 जना एमालेका शीर्षस्थ नेताहरूलाई पार्टीबाट अन्यायपूर्ण रूपमा निष्कासन गरिएको थियो। पार्टी विरोधी भनेर हामीलाई लगाइएको आरोपसहित पार्टीबाट निष्कासन गर्ने त्यति बेलाको एमाले गरेको निर्णय गलत थियो भनेर अहिले निर्णय गरियोस् उनले भनेका छन्। अब ढिला नगरी नेपाल भारतबीच रहेको खुला सीमा बन्द गरी प्रवेशाज्ञा प्रणाली लागू गर्नुपर्छ। प्रवेशाज्ञा भने निशुल्क उपलब्ध हुनुपर्छ। सीमा नामा दुवै राष्ट्रको हितका निम्ति 10 गजाको दुवैतर्फ 5 मिटर अग्ला पर्खाल लगाउनुपर्छ। हाम्रा दुवै छिमेकी राष्ट्रसँग रहेका नेपालका कुनै पनि समस्या समाधान गर्न युद्ध गर्ने त कुरै छाडौँ, कल्पना पनि गर्न सकिन्न। सबै समस्या शान्ति वार्ताबाट नै समाधान गर्नुपर्छ। वामदेव गौतमबाट जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारले आगामी साउनमा कोरोना महामारी उत्कर्षमा पुग्ने र यही बेला मुलुकभर बाढी पहिरो अर्थात् वर्षाजन्य विपद पनि व्यापक बन्ने आकलन गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले साउनको दोस्रो र तेस्रो साता बाढी पहिरो लगायतका पानीजन्य विपद एकैपटक खप्टिने अनुमान गरेको हो। प्राधिकरणले तयार पारेको मनसुन पूर्व तयारी र प्रतिकार कार्ययोजना 2077 मा भनिएको छ, कोभिड-19 पनि यति बेलै साउन दोस्रो र तेस्रो साता उत्कर्षमा पुग्ने आकलनमा छ। अझ डरलाग्दो कुरा त के छ भने बाढी तथा डुवानको जोखिममा पनि तिनै जिल्ला देखिएका छन् जहाँ अहिले कोरोना महामारी पनि सबैभन्दा बढी रहेको छ। कोरोना महामारीको सबैभन्दा बढी चपेटामा परेको नेपालको तराई क्षेत्र नै बाढीको पनि सबैभन्दा बढी जोखिममा रहेको सरकारले आकलन गरेको छ। मनसुन पूर्व तयारी र प्रतिकार कार्ययोजना 2077 मा भनिएको छ, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 5 मा बाढीजन्य जोखिम अत्याधिक हुने आकलन गरिएको छ। यस वर्ष मुलुकभर बाढी तथा डुबानका घटना 12,50,000 वटा हुने अनुमान सरकारले गरेको छ। यस्तै पहिरो 2,50,000 तथा पानीजन्य जोखिम 15 लाख गरी यस वर्ष जम्मा पानी वर्षाजन्य विपद 30 लाखवटा हुने अनुमान सरकारको गरेको छ।